ल, सुरु गरौँ है त। आज हामी नेपालको तीव्र गतिमा परिवर्तन भइरहेको डिजिटल दुनियाँमा सफल हुन के के चाहिन्छ, त्यसको एउटा खाकालाई राम्ररी बुझ्ने कोसिस गर्दैछौँ। यो केवल जागिरको कुरा मात्रै होइन, यो त भविष्यको लागि तयार रहने बारे हो।
सुरुमै एउटा अचम्मको आँकडा हेरौँ न, 60%। वर्ल्ड इकोनोमिक फोरमले के भन्छ भने 2027 सम्ममा 60% कर्मचारीहरूले आफ्नो सिपलाई पुरै बदल्नुपर्ने हुन्छ। यो कुनै सानोतिनो कुरा होइन है, काम गर्ने तरिका नै पुरै उल्टोपाल्टो हुनेवाला छ।
अनि यो कुरा विदेशको मात्रै होइन नि, नेपालमै यसको असर देखिन थालिसक्यो। पहिला हातले गर्ने डेटा एन्ट्रीको काम अब एआईले गर्दैछ। अनि हेर्नुहोस् त, टोल टोलका पसलहरू पनि अब अनलाइन, मतलब क्लाउड फर्स्ट ई-कमर्समा जाँदैछन्। त्यसैले यो परिवर्तन आउँदैछ भन्ने होइन, आइसक्यो।
ल, यस्तो बेलामा गर्ने के त? यो चुनौतीको सामना कसरी गर्ने? यसको समाधान छ र त्यो पनि एकदमै सरल छ। एउटा सजिलै सम्झिन सकिने फ्रेमवर्क, जसलाई नयाँ सीपहरूको त्रिकोण भनिन्छ। अब यो के हो, आउनुहोस् हेरौँ।
यो त्रिकोण भनेको नि नयाँ अर्थतन्त्रमा आफूलाई सान्दर्भिक बनाइराख्ने एउटा मास्टर प्लान जस्तै हो। यसका तीनवटा कुना छन्। पहिलो, एकदमै चाहिने टेक्निकल सिपहरू। दोस्रो, एआई सँगसँगै काम गर्ने क्षमता र तेस्रो, ती मानवीय सिपहरू जुन मसिनले कहिल्यै चोर्न सक्दैन।
ल, पहिलो पिलरबारे कुरा गरौँ, टेक्निकल पावर सिपहरू। नेपालको डिजिटल बजारमा अहिले सबैभन्दा तातो केक जस्तै बिक्री हुने सिपहरू यिनै हुन्, जस्तै एडब्लुएस र एज्योरको क्लाउड कम्प्युटिङ। किन? किनभने हाम्रा ब्याङ्कदेखि लिएर साना साना स्टार्टअपसम्म सबै क्लाउडमा दौडिरहेका छन्। अनि डिजिटल वालेटको यति धेरै प्रयोगले गर्दा साइबर सुरक्षा त नभई नहुने भइसक्यो। र हो, लारावेल रियाक्टमा फुल स्ट्याक मास्ट्री। नेपालका धेरैजसो स्टार्टअपहरूले यही स्ट्याक प्रयोग गरेर छिटो छिटो प्रडक्ट बनाउँछन्। त्यसैले यसको माग त आकाश छोएको।
अनि यी सिपहरू सिक्नु भनेको यत्तिकै होइन है, यसको आर्थिक फाइदा पनि छ। नेपालमै एकजना सिनियर क्लाउड प्रोफेसनलले महिनाको 1.5 लाखभन्दा बढी कमाउन सक्छ। मतलब यी सिपहरू सिक्नु भनेको आफ्नो भविष्यमा गरिएको एउटा ठूलो लगानी हो।
यो भनाइ एकछिन सोचौँ त। एआईले कसैको जागिर खाँदैन, तर एआई चलाउन जान्ने मान्छेले चाहिँ पक्कै खान्छ। यही सोचले हामीलाई हाम्रो सिप त्रिकोणको दोस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण स्तम्भतिर लैजान्छ।
दोस्रो स्तम्भ भनेको एआईसँग डराउने होइन, बरु त्यसलाई आफ्नो साथी बनाएर काम गर्ने हो। यसमा पर्छ प्रम्प्ट इन्जिनियरिङ, मतलब एआईलाई कसरी सही प्रश्न सोध्ने ताकि त्यसले कोड, कानुनी कागजात वा मार्केटिङको लागि राम्रो आइडिया दिन सकोस्। अनि एआई एथिक्सको कुरा पनि छ र फिग्मा वा वेबफ्लो जस्ता लो कोड नो कोड टुल्स चलाउन जानेपछि त कामको स्पिड 10 गुणा बढ्छ।
र अब तेस्रो स्तम्भ। यी ती सिपहरू हुन् जुन एआईले कहिले नक्कल गर्न सक्दैन, जस्तै एड्याप्टिभ इन्टेलिजेन्स, एक्यू भन्छन् नि, मतलब नयाँ प्रविधि आउने बित्तिकै पुरानो तरिकालाई छोडेर नयाँ सिक्न सक्ने क्षमता। अनि रणनीतिक कुराकानी गर्ने सिप र विशेष गरी डिजाइन थिङ्किङ। यो भनेको चाहिँ प्रयोगकर्ताको समस्यालाई केन्द्रमा राखेर समाधान खोज्ने तरिका हो। यसले नेपालको आफ्नै समस्याहरू, जस्तै गाउँ गाउँमा कृषि प्रविधि पुर्याउने वा फिनटेकको पहुँच बढाउने जस्ता कुरामा साँच्चै प्रभावकारी समाधान निकाल्न मद्दत गर्छ।
ल, हामीले के के सिपहरू चाहिन्छ भनेर त हेर्यौं। अब अलिकति अगाडि बढेर यो सिपको परिवर्तनलाई अझै प्रष्टसँग हेरौँ न। कुन सिपहरू पुरानो हुँदैछन् र कुन चाहिँ भविष्यको लागि तयार हुँदैछन्?
यहाँ मूल फरक देखिन्छ। जुन सिपहरू जोखिममा छन् नि, ती प्राय एउटै खालका, दोहोरिने खालका कामहरू हुन्। तर भविष्यमा मूल्यवान हुने सिपहरू चाहिँ रणनीति बनाउने, व्याख्या गर्ने र जटिल समस्याहरू समाधान गर्ने खालका हुन्छन्। भन्नुको मतलब अब गर्ने भन्दा पनि सोच्नेको महत्व बढ्दैछ।
यो टेबलले त झन छर्लङ्ग पार्छ। हेर्नुहोस् त, डेटाको क्षेत्रमा हातले गर्ने डेटा इन्ट्रीको ठाउँमा अब बिग डेटाको विश्लेषण र एआई मोडलिङले लिँदैछ। त्यस्तै सामान्य ग्राफिक डिजाइनको सट्टा अब युआई, युएक्स र एआईको मद्दतले कन्टेन्ट बनाउने रणनीति महत्त्वपूर्ण हुँदैछ। फाइनेन्समा सामान्य हिसाब किताबको ठाउँ फिनटेकको नियमकानून र भविष्यको विश्लेषणले लिँदैछ। अनि ग्राहक सेवामा सामान्य प्रश्नको उत्तर दिनुको सट्टा अब एआई च्याटबोट म्यानेज गर्ने र जटिल समस्याहरू सुल्झाउने काम महत्त्वपूर्ण भइरहेको छ।
के र किन त बुझ्यो, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, कसरी? ल, अब एउटा स्पष्ट, आजैबाट सुरु गर्न सकिने कार्ययोजना हेरौँ। यो तीन चरणको योजनाले अगाडि बढ्ने बाटो देखाउँछ। पहिलो,
कोर्सेरा जस्ता प्लेटफर्महरूबाट माइक्रो क्रेडेन्सियल्स लिने। दोस्रो, आफ्नो पोर्टफोलियो बनाउने। याद राख्नुहोस्, नेपालको बजारमा कागजको सर्टिफिकेटभन्दा गिटहब वा बिह्यान्समा देखिने कामलाई धेरै महत्त्व दिइन्छ। र तेस्रो, डिजिटल कमाई नेपाल जस्ता अनलाइन समुदायहरूसँग जोडिने। त्यहाँ नेपालमा रिमोट कामको अवस्था कस्तो छ, नयाँ फिन्टेक टुल्स के के आए, एआईले हाम्रो व्यवसायलाई कसरी सघाइरहेको छ भन्ने जस्ता एकदमै महत्त्वपूर्ण कुराकानी हुन्छ। यसले बजारसँग अपडेटेड रहन धेरै मद्दत गर्छ।
अन्तमा यो सबै कुराको सार के हो भने आज जानेको सिपले भोलि काम गर्छ भन्ने कुनै ग्यारेन्टी छैन। लगातार सिकिरहनु नै अबको नयाँ वास्तविकता हो। त्यसैले एउटा प्रश्नले सबैलाई सोच्न बाध्य बनाउँछ। यस्तो तीव्र गतिमा परिवर्तन भइरहेको संसारमा जीवनभर सिक्नका लागि हाम्रो व्यक्तिगत योजना के छ त? यो कुरामा सोच्नु साँच्चै जरुरी छ।